माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य वर्षमान पुन। के भयो मान्य सदस्य? तपाईले कुन नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ? मान्य सदस्य अहिले बस्नुहोस्, म एकचोटि के हो बुझ्छु, त्यसपछि समय दिनुपर्ने भयो भने दिन्छु। बस्नुहोस्। मान्य सदस्यहरू, शून्य समयको लागि मैले मान्य सदस्य बलावती शर्मालाई समय दिन्छु। बलावती शर्मा।
मेरो समय काट्न मिल्दैन। सम्माननीय सभामुख महोदय, फाइनेन्सियल टास्क फोर्सको एसिया प्यासिफिक समूहको टोलीले हाम्रो देश नेपाललाई ग्रे लिस्टको सूचीमै सुधार गर्न नसकेको, ग्रे लिस्टबाट बाहिरिनुको त के कुरा, तर कालो सूचीमा पर्ने जोखिम औँलाएको छ। 7% आर्थिक वृद्धि दर र सुशासनका कुरा गरिरहँदा के गरेर देशलाई कालो सूचीमा पर्नबाट जोगाउने हो, सरकारलाई म प्रश्न गर्न चाहन्छु। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार 7 खर्ब 55 अर्ब 19 करोड बेरुजु छ। सुशासन कतै नारामा मात्र सीमित हुने त होइन। सभामुख महोदय, सुकुम्बासीले ओत लाग्ने छानो खोजेका छन्। उनीहरूले सहरमा डेरा खोज्दा डेरा नपाउने स्थितिमा रकमले के गर्ने हो? सभामुख महोदय, 15,000को दरले 5 सदस्य र अरू थप 2,000 दिने कुराले के सुकुम्बासी समस्याको समाधान हुन्छ र? धन्यवाद।
मान्य सदस्य वासना थापा।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको जीवनरेखाका रूपमा रहेको सुर्खेत दैलेख सडक खण्ड आज पनि साँघुरो र जोखिमपूर्ण अवस्थामा छ। दैलेखमा सञ्चालन भइरहेको पेट्रोलियम उत्खनन परियोजनालाई प्रभावकारी र सफल बनाउन सुर्खेतदेखि दैलेख सदरमुकामको सडक तत्काल फराकिलो र अति आवश्यक भइसकेको देखिन्छ। यसमार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी दैलेख जिल्लाको गुराँस गाउँपालिका 4 सेरीबाडामा स्वास्थ्य चौकी सञ्चालनका लागि भौतिक संरचना निर्माण सम्पन्न भइसकेको अवस्थामा पनि जनशक्ति र उपकरण अभावका कारण सेवा सञ्चालन हुन सकिरहेको छैन। त्यसमा पनि ध्यान जाओस्। साथै दैलेख जिल्ला अस्पताल अस्तव्यस्त, उक्त अस्पतालको सुधार गर्दै प्रभावकारी व्यवस्थापन गर्न तथा जिल्लाको पुरानो सदरमुकाम नारायण नगरपालिकाको नारायण मन्दिरदेखि श्रीस्थानसम्मको सडकको स्तर उन्नतिको लागि आवश्यक पहल गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विदुषी राणा।
सभामुख महोदय, ब्याङ्कमा पैसा थुप्रिनु मात्रै समृद्धिको सङ्केत होइन। त्यो पैसा उत्पादन, रोजगारी र उद्यमशीलतामा परिचालन भएपछि मात्रै अर्थतन्त्र चलायमान हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप करिब 78 खर्ब 79 अर्ब पुगेको छ, तर ब्याजदर न्यून हुँदा पनि 10 खर्बभन्दा बढी लगानी योग्य रकम ब्याङ्कमै थुप्रिनु गम्भीर विषय हो। चालु आर्थिक वर्षको 9 महिनामा कर्जाको वृद्धि दर केवल 5.7% मात्रै छ। सभामुख महोदय, देशमा बचत खाता 6 करोडभन्दा बढी छन्, तर कर्जा खाता भने करिब 20 लाख मात्रै छन्। यसले कर्जा लिएर उद्यम व्यवसाय विस्तार उत्पादनमा लगानी गर्न अझै सहज वातावरण नभएको देखाउँछ। कर्जा सूचना केन्द्रको अनुसार 1,64,000 भन्दा बढी व्यक्ति तथा संस्था कालो सूचीमा छन्। बजार शिथिलता र नगद प्रवाह सङ्कटको कारण समस्यामा परेकोलाई तत्काल दण्डित गर्ने होइन, पुनः उत्पादनमा फर्काउने नीति आवश्यक छ। अब धितोमा आधारित कर्जाबाट परियोजनामा आधारित कर्जा प्रणालीतर्फ जानुपर्छ। साथै खराब कर्जा वर्गीकरण र कालो सूची सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनुपर्छ। धन्यवाद।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट अर्थात् एक्याप क्षेत्रमा प्रवेश गर्नका लागि विभिन्न शुल्कहरू निर्धारण गरिएको छ, जसबाट एक्यापले आर्थिक वर्ष 2081-82 मा झन्डै 36 करोड रुपियाँ आम्दानी गरेको देखिन्छ। एक्यापको विविध उद्देश्यहरूमध्ये पर्यटनबाट हुने आम्दानीलाई स्थानीय विकासमा प्रयोग गर्नुपर्छ भन्ने समेत रहेको छ। तर उद्देश्य अनुसार काम नभएको र स्थानीयहरूले आफ्नै जग्गाको रुख काट्दा, ढुङ्गा निकाल्दा समेत एक्यापलाई पैसा तिर्नु परेको गुनासो छ। त्यति मात्रै नभएर स्थानीयहरूलाई त्यहाँको न्युरो, टुसा, जडीबुटी लगायत भोगचलन गर्न प्रतिबन्ध लगाइएको रहेछ। यस सम्बन्धमा व्यापक जनगुनासो मेरो चुनावी अभियानको क्रममा पनि सुन्नु परेको थियो। त्यसैले एक्याप क्षेत्रमा स्थानीय स्रोतको भोगचलन गर्न पाउने अधिकार स्थानीयवासीलाई नेपाल सरकारले सुनिश्चित गरियोस् भन्ने सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा एकीकृत डिजिटल प्लेटफर्म मार्फत ई गभर्नेन्स प्रणाली सुदृढ गर्ने तथा न्यूनतम 100 सरकारी सेवा नागरिक एप मार्फत उपलब्ध गराउने महत्त्वपूर्ण नीति अघि सारिएको छ। यो नीति अत्यन्त आकर्षक, आधुनिक र जनमुखी छ। तर प्रश्न के छ भने जहाँ फोनमा नेटवर्क छैन त्यहाँ नागरिकले डिजिटल सेवा कसरी प्राप्त गर्ने? जहाँ इन्टरनेट पहुँच छैन त्यहाँ ई गभर्नेन्सको सपना कसरी पुरा गर्ने? यसै सन्दर्भमा म ओखलढुङ्गा जिल्लाको दूरसञ्चार सेवाको कमजोर अवस्थाबारे यस सदन मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। जिल्लाको अधिकांश स्थानमा टेलिफोन टावरको अभाव छ। कतिपय स्थानमा टावर बनेका छन् तर राम्रोसँग सञ्चालन भएका छैनन्। नागरिकहरू नेटवर्क खोज्न डाँडा चढ्न, टाढा टाढासम्म हिँड्न बाध्य छन्। फोन लाग्दैन, डाटा चल्दैन। सञ्चार आजको युगको आधारभूत आवश्यकता हो, तर राज्यले डिजिटल नेपाल निर्माणको कुरा गरिरहँदा गाउँका नागरिकहरू सामान्य मोबाइल नेटवर्कबाट समेत वञ्चित छन्। त्यसैले सभामुख महोदय मार्फत म सरकार समक्ष अनुरोध गर्दछु, ओखलढुङ्गाका सम्पूर्ण क्षेत्रहरूमा गाउँ बस्तीहरूमा तत्काल टेलिकम पूर्वाधार विस्तार गरी दूरसञ्चार सेवा सुनिश्चित गरियोस्।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सम्माननीय सभामुख महोदय, म आज सम्मानित सदन मार्फत ललितपुर लगायत देशका विभिन्न भागमा हालै आएको हावाहुरी, असिना पानी तथा प्राकृतिक विपदका कारण जनजीवनमा परेको गम्भीर असरप्रति नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। प्राकृतिक विपदले ललितपुर गोदावरी नगरपालिकाको वडा नम्बर 6 सिकर्पा, वडा नम्बर 2 बिस्तछाप र बागमती गाउँपालिकाको वडा नम्बर 3 झाँक्री डाँडामा गरी जम्मा 9 घरको छाना उडाएको छ। तर दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ। आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ। जनताको आशा यो सरकारले हामीलाई छिट्टै राहत प्रदान गर्छ भन्ने पर्खाइमा छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि छिमेकीको भरमा पर्नु परेको छ। त्यसैले सामान्य सभामुख महोदय, यसै सदन मार्फत सरकारसम्म पीडितहरूलाई छिटोभन्दा छिटो राहत प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, 2038 सालमा स्थापना भएर हाल करिब 4000 विद्यार्थी एवं 150 प्राध्यापक र कर्मचारीहरू कार्यरत वीरगञ्जकै एक जिउँदो धरोहरको रूपमा रहेको हरिखेतान सामुदायिक क्याम्पस हिजो आज एक झडप स्थलको रूपमा परिणत हुँदा त्यहाँ अध्ययनरत हजारौँ विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। गुठी संस्थानको जग्गामा बनेको उक्त हरिखेतान क्याम्पस निर्माण हुँदै गर्दाको समयमा निर्माण सामग्रीहरू उपलब्ध गराउन आर्थिक सहयोग गरेकै कारण ती दाता परिवारसँग सम्बन्धित केही व्यक्तिहरूले सामुदायिक क्याम्पसको मुख्य विधानमै पटक पटक छेडछाड गरी विधान नै संशोधन गरेपछि कता कता निजीकरणतर्फ उन्मुख भएको आभास भएपछि हाल त्यहाँ पढाइको सट्टा दैनिक जसो नारा, जुलुस र झडप हुने गरेको छ। भर्खरै मात्र भएको एक झडपमा क्याम्पस प्रमुख नै दुर्व्यवहारमा पर्दा केही कर्मचारीहरू आजका दिनसम्म पनि प्रहरी हिरासतमा छन् भने केहीलाई सेवाबाट।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, आज क्यान्सर रोगीहरू औषधि कार्बोप्लाटिन नपाई नपाई क्यान्सर रोगीहरू चाहिँ कार्बोप्लाटिन औषधि नपाइकन केमोथेरापी गर्न नपाइकन छटपटाइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यो 6 महिनादेखि यो औषधि नपाएको बेहोरा, त्यसो हुनाले यथाशक्य यो औषधि उपलब्ध गराइदिन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालका औषधि उद्योगहरूले भोगिरहेको गम्भीर सङ्कटतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अत्याधिक औषधि आयात, कमजोर नीति तथा स्वदेशी उद्योग मैत्री वातावरणको अभावको कारण करिब 50 स्वदेशी उद्योगहरू सिक युनिटको अवस्थाबाट दसौँ हजार रोजगार गुम्ने अवस्था छ। सरकारको चाहिँ रणनीति रोजगारमूलक नीति भएको हुनाले यथाशीघ्र यसमा ध्यान दियोस्। अन्तमा सरकार
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, अरनिको राजमार्ग निर्माणका क्रममा सडक र नाला निर्माण भएको भागबाहेक बाँकी जग्गाको लगत अझैसम्म कट्टा गरिएको छैन। सडक सीमाका दायाँ बायाँका जमिनको स्वामित्व नागरिककै नाममा आजसम्म पनि सुरक्षित छ र भूमिकर तिरिरहेकै छन्। राजमार्गको दोलालघाट, सुकुटे, बलेफी, अँधेरी, खाडीचौर, लामोसाँगु, बाह्रबिसे र तातोपानी क्षेत्रमा राजमार्ग निर्माणसँगै बजार विकास भई आर्थिक कारोबारका केन्द्रको रूपमा यी क्षेत्रले जनताहरूलाई सेवा दिइरहेका छन्। बजारका अधिकांश घरहरू पुस्तान्तरण भएर स्वामित्व हस्तान्तरण भएका हुन्, अझै अतिक्रमण भएका होइनन्। हाल स्थानीय पालिकाले सङ्घीय सरकारको निर्देशन भनेर डोज र आतङ्क सिर्जना गरी नागरिकलाई त्रसित बनाएका छन्। यस खालको स्थानीय सरकारको निर्णयबाट नागरिकको संविधान प्रदत्त सम्पत्ति सम्बन्धी हकको हनन हुने अवस्था आएको छ। रणनीतिक राजमार्ग भएकोले यसको विस्तार र स्तरोन्नति हुनुपर्छ। यसमा नागरिकहरूको पूर्ण सहयोग रहन्छ, तर सडकको दायाँ बायाँका संरचना।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, डोटी जिल्लाको सातनाली सडक सेती नदीमा मोर्टेबल पुल करिब 10-12 वर्षदेखि अल्पत्रमा परेको छ। त्यो कहिले निर्माण हुने हो? अब एक वर्षभित्र निर्माण गर्न सभामुख मार्फत म सम्बन्ध पक्षसँग जोरदार माग गर्न चाहन्छु। त्यसै गरेर डोटी जिल्लामा विद्युतका मिटर बक्सको पनि ज्यादै ठुलो अभाव छ र डोटी जिल्लाका नागरिकहरू मिटर बक्सको अभावका कारणले उज्यालोबाट वञ्चित भएका छन्। यथाशीघ्र सम्बन्ध पक्षले यी मिटर बक्स उपलब्ध गराउन पनि म जोरदार माग गर्दछु। साथै दूरसञ्चारको नेटवर्क ज्यादै कमजोर छ। बारम्बार हामीले कुरा गर्दाखेरिमा पनि यसमा केही सुधार आएको छैन र सेवाग्राहीहरूको शोषण भएको छ। यसलाई यथाशीघ्र यसलाई सहजीकरण गर्न सम्बन्धित पक्षको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुखज्यू, ग्रामीण भेगमा दुईवटा महत्त्वपूर्ण तर कानुनी अल्झनमा परेका घरेलु मदिराको ब्रान्डिङ र भाङ वा गाँजा खेतीको वैधानिकताका सम्बन्धमा आफ्नो विचार राख्दछु। गरिबी निवारण र रोजगार सिर्जना गर्ने हो भने परम्परागत सिपबाट बनाइने घरेलु मदिरालाई अपराधीकरण होइन, व्यवसायीकरण र ब्रान्डिङ गुणस्तरीय मापदण्ड तोकेर कानुनी दायरामा ल्याउनु पर्दछ। यसबाट स्वरोजगार सिर्जना हुन्छ। अर्कोतिर राज्यले ठुलो मात्रामा राजस्व सङ्कलन गर्न सक्छ। भाङ वा गाँजा नेपालको धेरै पुरानो खेती हो। यसको बहुआयामिक उपयोगिता रहेको छ। यसको रेसाबाट कपडा, पातबाट औषधि र दानाबाट तेल आदि प्रयोग हुन्छ। यो बहुमूल्यमा विश्व बजारमा पनि जान्छ। तसर्थ यसमा रहेको खराब तत्त्वलाई नियमन गरी खेती गर्न प्रोत्साहन गर्नुपर्दछ। म सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य भीष्मराज आङदेम्बे।
सभामुख महोदय, सरकारले राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरेको भन्दै सारा संस्था खाली गरेर भ्याकुम बनाएको छ। यसमा केही संवेदनशील संस्था पनि छन्, जस्तै सत्य तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक सम्बन्धी सङ्क्रमणकालीन न्यायका आयोगका पुराना पदाधिकारीलाई पनि बर्खास्त गरिएको अवस्था हो। ती आयोगहरूलाई छिटो सक्षम र निष्पक्ष व्यक्तिहरू ल्याएर सक्रिय पार्न जरुरी छ। द्वन्द्व पीडितको दीर्घकालीन सङ्घर्ष निकै लम्बियो, यसमा गहिरो अन्तर्राष्ट्रिय चासो पनि छ। विस्तृत शान्ति सम्झौताको 2 दशक बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्याय पाउनबाट वञ्चित छन्।
यसै सन्दर्भमा सङ्क्रमणकालीन न्याय प्रक्रियाको वस्तुस्थिति बुझ्न संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक बर्नार्ड दुहाइमले आगामी जुनमा नेपाल भ्रमण गर्दैछन् भन्ने सुनिन्छ। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतका फैसला र अन्तर्राष्ट्रिय मापदण्ड बनाउन सन् 2024मा टिआरसी ऐनको तेस्रो संशोधन गरिए तापनि अझै धेरै कानुनी कमजोरीहरू बाँकी छन्। नयाँ नियुक्ति गर्नुअघि ती कमजोरीहरू सुधार्न ऐनको चौथो संशोधन आवश्यक छ। यसमा सरकारको ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, पाँचथर जिल्लाको ड्रिम प्रोजेक्टका रूपमा हेरिएको फिदिम खेल मैदान निर्माण 1.5 वर्षभित्र सम्पन्न गर्ने भनी 2076 सालमा ठेक्का सम्झौता भएको थियो, तर आज 40% मात्र सम्पन्न भएको छ, 60% काम अधुरै छ। निर्माण कार्यमा भएको चरम ढिलासुस्तीका कारण पाँचथरको हजारौँ युवा विद्यार्थी तथा राष्ट्रिय स्तरका खेल गतिविधिहरू ठप्प भएका छन् भने जिल्लाको समग्र खेलकुद विकासमै गम्भीर धक्का पुगेको छ। म सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै बजेट व्यवस्थापन गरी यो खेल मैदान निर्माण कार्य अविलम्ब सम्पन्न गराउन माग गर्दछु। त्यसै गरी पाँचथर जिल्ला लगायत देशैभरि वर्षायाम सुरु भएसँगै बाढी र पहिरोको जोखिम अत्यन्तै बढ्दैछ। प्रत्येक वर्ष बाढी पहिरोले सडक अवरुद्ध हुने, ज्यानहरू गुमाउनु पर्ने र जनता विस्थापित हुने अवस्था दोहोरिरहन्छ। अहिले नै उच्च जोखिम क्षेत्रहरूको तत्काल अनुगमन गरियोस् र विपत्ति अगावै वैकल्पिक व्यवस्था गरियोस्। धन्यवाद।
माननीय सदस्य भूमिका श्रेष्ठ।